हेलो नमस्ते, आज पनि म हजुरहरू सामु नेप्सेको अपडेट लिएर आइसकेको छु। आज 2024 सेप्टेम्बर 22। आज नेप्से 11.58 अङ्कले बढ्दा नेप्सेको क्लोजिङ भने 2588.35 अङ्कमा क्लोजिङ भएको छ भने आज 325वटा कारोबार हुँदा 138वटा बढे भने 12वटा यथावत रहे र 94वटा स्क्रिप भने घटेका छन्। 138वटा स्क्रिप सबैभन्दा धेरै पर्सेन्टले बढेको स्क्रिप भने आज युएसएचएल, इएचपिएल, एएनएलबी, एसपिएचएल र एससिबी लगायतका स्क्रिप्टहरू रहेका छन् भने सबभन्दा कम प्रतिशतले बढेर पोजिटिभ भएका स्क्रिप एचडिएल, एनएलआइसिएल, एसकेबिबिएल, एमएलबिएल, एससिवाइसिएल यी लगायतका स्क्रिप्टहरू छन्। त्यस सँगसँगै अनचेन्ज रहेका हिजोकै प्राइसमा आज क्लोजिङ रहेका स्क्रिप भने एलएलबिएस, युएसएचइसी, जिएमएफबिएस, एसएसएल, पिपिएल यी लगायतका स्क्रिप्टहरू भने यथावत रहे भने सबैभन्दा धेरै प्रतिशतले बढ्ने घट्ने स्क्रिप्टमा भने हामीले देख्न सक्छौँ रवा, एसएलबिबिएल, केएमसिडिबी, साहस, डब्लुएनएलबी, एसएसएलबी, टमर यी लगायतका स्क्रिप्टहरू धेरै प्रतिशतले घटे भने सबैभन्दा कम प्रतिशतले घट्ने स्क्रिप्टहरू बिपिसिएल, एसटिसी, सिएफसिएल, एलआइसिएन, बिएनटी यी लगायतका स्क्रिप्टहरू सबैभन्दा कम प्रतिशतले घटेका छन्। र आज नेप्सेको कुरा गर्दाखेरि सबैभन्दा धेरै ट्रान्जेक्सन भएका स्क्रिप एचआरएल, एपिआई, सिएचडिसी, एसआरएलआई र एनएफआरएन इन्फ्रा र टप भोल्युममा रहेका एनएसआइएफ2, एलएसआइएलपिओ, एचआइडिसिएलपी र एचपिसी, केबिएल र जस्ता स्क्रिप्ट रहेका छन् भने टप टर्नओभरमा रहेका स्क्रिप्ट भने हामीले एचआरएल, एनआरएन, एनएफएस, एनएल0, सिएचडिसी देख्न सक्छौँ भने यी सँगसँगै आजको नेप्सेको कारोबार भने 5 अरब माथि हामीले क्लोजिङ देख्न सक्छौँ भने जस्तै अब इन्डेक्स सब इन्डेक्सको कुरामा हामी इन्डेक्समा हामीले सबै पोजिटिभ देख्न सक्छौँ। 1%भन्दा कमको पोजिटिभमा सबै रह्यो भने सब इन्डेक्समा हामीले देख्न सक्छौँ ब्याङ्किङ इन्डेक्स पोजिटिभ रहे, डेभलपमेन्ट ब्याङ्क पोजिटिभ रहे, hydro, investment, life insurance, non life र other trading index positive रह्यो भने अरू इन्डेक्स नेगेटिभमै रह्यो। आज मार्केट चाहिँ लगभग 11 बजेदेखिबाट घटेको मार्केट आज 0.44%ले मात्र बढेको छ। धन्यवाद।